को क्यानाडाको यात्रा सफल रहोस् र उहाँको आयु लामो होस् भन्ने वर दिने रे बाराहिनी माता।
नागी बाराही थान म्याग्दी जिल्लामा अवस्थित एक धार्मिक स्थल। आफ्नो मनोकामना पूर्ण हुन्छ भन्ने आस्थाका साथ मानिसहरू यस ठाउँमा जनै पूर्णिमाको अवसर पारी दर्शन गर्न आउने गरेको पाइन्छ।
भगवानले आँटेको सोचेको पुर्याउँदो रहेछन्। छोराहरूले माटो लगेका थिए, छोराहरू ठाउँमा पुग्छन्, त्यो माटो ल्याएर म आइकिम भगवानसित क्षमा मागेर माटो भुइँ आलामा खनाएर आएँ।
वाह बवाल, यो सबभन्दा खोला यस्तो आइरहेछ। हामी यो बाटो हुँदै अझ ऊ वहाँ पुग्छ।
आज म र मेरो साथीहरू पनि यस ठाउँको धार्मिक महत्त्वलाई आत्मसात गर्दै भ्रमण गर्न गइरहेका छौँ।
Okay, good morning Beni.
Beni बजारलाई छोड्दै हामी मल्लाजतर्फ उक्लियौँ।
पर हेर्नु न क्या बवाल छ यार। दिदी नागी जाने कताबाट हो? हजुर, ए मन्दिर छ अगाडि।
बाटोमा सोध्दै बिसाउँदै हाम्रो यात्रा निरन्तर चलिरह्यो अनि हामी पुग्यौँ कुवापानी।
ए केटा हो, जलजला गाउँपालिका 5 लेखानी फाँट पर्वत कुवापानी फोहोर मैला डोकोमा राखौँ। धन्यवाद। डोको यहाँ रहेछ, फोहोर मैला यहाँ राख्ने है। वाह, हेर्नु त भ्यू कस्तो बवाल छ नि है। नाइस। यत्रो माथि आइसकेपछि अलिअलि त देख्नु पऱ्यो नि होइन। छैट बाइकको त आज मैले हावा निकाल्ने भएँ। नागी यो ओ ग्राभिटी अरे, बाई बाई ग्राभिटी अरे, ओ ग्राभिटी। अलिअलि नाम चलिरहेको छ है गाइज, तपाईँहरूले साथ देखाइदिनु भएको छ, खुसी लाग्छ एकदम। दुःख गरे पनि दुःख त अब यो फिल्डमा यस्तै हो होइन, उमेर छन्जेल गर्ने हो, जब शरीरले सक्दैन अनि बाबु अनि चुप लाएर बस्नुपर्छ। तर भइन्जेल चाहिँ सकिन्जेल गरौँ होइन, तपाईँहरूलाई इन्टरटेनमेन्ट दिउँ, अलिकति क्रेजिनेस देखाऊँ आफ्नो, अनि आफ्नो आफ्नो मजा लिऊँ होइन। बाटो कडा। ओहो
केही समयको कठोर यात्रापछि हामी आइपुग्यो फलामे डाँडा, जहाँ कैयौँ तीर्थालु भक्तजनहरू दर्शन गरेर फर्किसक्नु भएको रहेछ।
माथि बोरा आएपछि अनि कस्तो अरे माथि बोरा आएको एक्सपिरियन्स कस्तो छ?
पिलित्त।
पिलित्त।
बाटो त बिजोग छ।
पिलित्त भएछ सबै। यहाँ गाडी यहीँ बाइकहरू यहीँ राखेर अनि यहाँबाट हिँड्दै जानुपर्छ धेरै जसो चाहिँ।
तर यहाँबाट हिँड्दै जान चाहिँ लास्टै मजा आउँछ है।
हिँड्दै जान मजा आउँछ।
हिँड्दै जान, बाइकमा भन्दा हिँड्दै जान मजा आउँछ, टाइम छ भने।
हो, मन्दिर खुल्लै छ?
खुल्लै छ।
थाकियो के?
लास्टै थाकिन्छ, हामी नि हिजो बेलुका आएर बसेको।
लिङ्क भइछ सबै यहाँ।
फलामे डाँडाबाट करिब आधी घन्टा 45 मिनटको राइडपछि हामी पुगियो नागी।
6:40तिर हिँडेको थियो, 11 बजी भनेपछि 6 7 8 9 10 3 घन्टा एराउन्ड लाग्यो। बाटो एकदम दामी छ, देख्नुभयो होला होइन। सो अब हामी जाने मन्दिर चाहिँ यहाँबाट माथि छ। अब यहाँबाट हामीले बाइकहरू यहाँ राख्यौँ, कोही बाइकहरू यहाँ छ, कोही बाइकहरू त्यहाँ छ। अनि यहाँ सामानहरू किन्न मन लाग्यो यहाँ किन्न पाइन्छ। अनि यहाँबाट हामी यसरी उकालो लाग्छौँ है त। सो जाऊँ अब मन्दिरको दर्शन गरौँ, यहाँको आस्था, यहाँको धार्मिक महत्त्वको बारेमा बुझौँ। Let's go.
हिँड्दै आएको यत्तिकै
हिँड्दै आएको, उहाँबाट हिँड्दै आएको, मलजबाट हिँड्दै आएको, जस माथि
मल्लाजबाट हिँड्दै कुमकुममा गएर बसेर अनि हिँड्दै आएको।
रमाइलो है।
रमाइलो भयो। नागी बराई बरमाला आएका छौँ, बरमाला आएका छौँ, आफन्तलाई भेट्न नि पाएका छौँ, फुलमा भमरा।
पाएका छौँ फुलमा भमरा आउँदै गर निर्माया माया नमार, होइन आमा? आमाले के वर माग्ने भन्नुहुन्छ त नि?
खोइ
कति दुःख भयो आइपुग्दा?
दुःख भएछ नि।
दुःख भएछ है।
हजुर,
भगवान्सँग के वर माग्ने विचार गर्नुहुन्छ
मैले त होइन, बुहारीले यो आउने त।
तपाईँले? तपाईँ नि आउनुभयो नि त भएको भगवान्को शरण।
आउन त आएँ।
केमा आउनुहुन्छ? केमा आउनु मन लाग्छ ल भन्नु?
के माउन मन लाग्छ नि।
माको कुरा खुस्छ भन्ने होइन, होइन?
हजुर हजुर।
भगवान्लाई मात्र खुस्छ भन्नुपर्छ। हेलो, सुन्नु न, सुन्नु न, तपाईँको ठाउँ के तपाईँ जस्तो किन राम्रो हो र?
ठाउँलाई सोध्नुपर्छ।
ठाउँलाई सोध्नुपर्छ, ठाउँको मान्छेलाई सोधेको के रे? छिटो आउनु, छिटो भनिदिनु न हामीलाई नि। आँसु आँट मिल्छ कि उक्लिनै सकिएन। केटाहरू हेर त भागेका पछि पछि। तिमीलाई पख भगवान्लाई भनिदिन्छु।
सुख शान्ति छाओस् भन्ने वर दिने रे बाराहिनी माता।
फाइनल्ली हामी बाराही मन्दिर आइसकेका छौँ। यहाँ यस्तो व्यवस्थापन गरेको रहेछ कि यसरी लाइन लगाएर यताबाट जाने। यो फोहोर चाहिँ यसलाई है धार्मिक स्थलमा आइसकेपछि अब यहाँको समिति होला, सरसफाइ त हुन्छ, त्यही पनि तपाईँहरूले सक्दो फोहोर नगरिदिनु होइन। बाराही माताको मन्दिर नागी। चोखो कपडा लाउने र पूजा गर्ने, झोलामा टी सर्ट र भेस्ट हालेर आउने,
सही हो।
अरू अब भगवान्को आस्थामा विश्वास गर्ने।
This is Lungi dance.
Lungi.
हजुर,
भगवान्सँग के वर माग्ने हो त नि?
मलाई त भन्न मिल्दैन होइन, वर त मैले उसकै यो त्यो माटो लान्न होइन, सधैँभरि ओके ल्याउनु त्यो पुरा भन्नुपर्छ त्यहाँ आउने।
माटो लगायो भने फेरि ल्याएर आउनुपर्छ।
यहाँ चाहिँ अब त्यो मलाई अरू चाहिन्न, आफ्नो घर परिवार खुसी भयो कि अरू केही चाहिन्न कसम ल।
आफ्नो घरबाट खुसी होस्। म त केही चाहिँ सबैजना आफ्नो वरपर सबैलाई खुसी भएको देख्न पाऊँ। यहाँको आस्था भनेको यहाँबाट पूजा गरेर पोखरी गयो भने नबोली जाने है। अब बोल्न त पऱ्यो नि, भ्लग बनाउनु भएपछि है, गाह्रो भएर त।
सुन्नु न, यहाँ बिहान कति बजीदेखि मान्छेहरू आउनु सुरु गर्नु भने?
ए बिहान त कुरै नगर्नुहोस्, तपाईँको 1 12 1 बजेबाट आउनु।
12-1 बजीबाट है बिहानैदेखि? तपाईँहरू कति बजी आइपुग्नु थियो?
हामी चाहिँ 3:30 बजीतिर।
3:30 बजे आयो। त्यति बेला मान्छेको घुइँचो थियो। अहिले यो त कम होला है बरु है,
यो धेरै कम छ,
किनकि मान्छेहरू धेरै फर्किसकेको बाटोमा देखेको थिएँ क्या मैले। उहाँहरूले जस यहाँ बसेर यसरी सेवा गरिदिनु भएको छ। हाम्रो के अरे नागी बाराहा पूजा कार्यक्रम समितिको मान्छे हुनुहुन्छ, उहाँलाई एकदम धेरै धेरै धन्यवाद है।
मलाई यस्तरी चौकीमा राखे जस्तो नगर्नु।
होइन।
विमला पूर्जादी हुनुहुन्छ, धेरै धेरै धन्यवाद उहाँलाई। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको समिति सबैलाई यति व्यवस्थित गरेर यहाँ पूजा सम्पन्न गराइदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है त गाइस, सबैले धेरै धेरै धन्यवाद। यहाँको प्रमुख आस्था भन्ने के रहेछ भनेपछि तपाईँले मनमा चाहेको कुरा यहाँ बाराही मातालाई भनेर उहाँहरूले चाहिँ यहाँ बाराही मातालाई घोका लिएर क्या अलि चर्को सोचमा भनिदिनुहुन्छ। अनि त्योबाट तपाईँले माटो लिएर जाने, अनि माटो लिएर गएपछि तपाईँको इच्छा कामना पुरा भएपछि त्यो माटोलाई फेरि ल्याएर बाराही मातालाई फिर्ता गर्नुपर्ने रहेछ। सो हेरौँ, तिमीले के माग्ने विचार गरिरहेछौ?
मैले अस्ट्रेलिया जाने।
अस्ट्रेलिया जाने, is going to Australia Barahi माताको सपोर्टबाट। हेरौँ, अस्ट्रेलिया एन्ड पोर्चुगल एकैचोटि जाने रे।
अस्ट्रेलिया एन्ड पोर्चुगल के हुन्छ?
हेर्नु कस्तो दामी के बाटो नै यो दुबईको यो छुट्टै के सब।
सेन्स
हामी चाहिँ यहाँबाट यस्तो लाग्छ। ए सालै पछि आफ्नो इच्छा अब भयो भने लिएर आएर जनै पूर्णिमाको मौसममा पारेर ल्याएर आएर यहाँ विसर्जन गर्नु पर्यो। ए सो आफ्नो इच्छा तपाईँलाई अब के लाग्छ एभ्रिबडी, तपाईँको इच्छा के छ भन्नु, सबैलाई माटो ल्याइदिएर आउँछु म है, अनि सुरक्षित राखिदिन्छु, अनि ल्याएर बुझाइदिनुपर्छ है त।
ल भाइ ऊ मेरो आउनु त मेरो के अरे हाम्रो के अरे
ल राखिदिनु दाइ मलाई। ल भाइ सन्चो होस्, मेरो ज्योतिष यात्रा सफल होस्, सबै ठाउँमा भगवान् दुःख पिर आँट हार मान्नु नपरोस् कहीँ भगवान्। ल सबैजनाले सोच्नु भयो नि होइन, मैले पनि सोचेँ लिएर आएको छु। तपाईँहरूको काम पुरा भयो भने मेसेज गर्नु, कमेन्ट गर्नु, म लिएर आएर विसर्जन गर्छु है मेरो पनि बसी।
ग्राभिटी गरेको not a value. यहाँबाट नागीबाट लगभग मान्छेहरू फर्केर फर्किने बेला बोल्दैन भन्छन् नि त। आफ्नो मन सफा हुनुपर्छ होइन, सफा भएर मागेपछि जे पनि पुग्छ कि, जस्तो ठाउँमा गएर मागे पनि पुग्छ होइन।
सो फाइनली बोल्ने, अब फाइनली बोल्ने, माथिबाट तल आउँदाखेरि नबोल्ने भन्नुहोस्, तपाईँले बोल्नु भएन,
हामी चाहिँ वर नमागेको पऱ्यो।
वर नमागेको पऱ्यो।
सास अड्के जस्तो चाहिँ भयो थियो है, नबोल्दै आउँदा चाहिँ के सास अड्के जस्तो पनि भइदियो।
ए ओके, अब बोल्यो हुन्छ होइन। अब एउटा आस्था हो, अब भनेको कुरा मानौँ भन्ने कुरो। सो नबोली अब कपडा फेर्नु पऱ्यो अनि लाग्नुपर्छ फेरि त्यो बाटो जानै मन छैन। ल अहिभरि यहाँ चिच्याइरहेको थिएँ नि, अब चिच्याउनु।
सोल्टी हो होइन, हो कि होइन दाइ भन्नु त?
यस्तो हो कि 95%को बोल्छ भन्छ नि, 95%को पुरा हुन्न होला नि त फेरि।
अब यहाँ कसैले खान
ए नस्पति यत्रो बोकेर आएर यार, अब नस्पति खानुपर्छ।
सस्पेन्ड हो कि एमबिएले
एमबिआर लिएर आएको, आम्मा कत्रो नस्पति यार।
खाएन, भर्खर पूजा गरेर तल आएको।
सच अ रिफ्रेसिङ यार।
ल
ल
के पुगेन।
ह्याप्पी बर्थडे टु you.
खुर्सानी हालिदिउँ भनेको खुर्सानी नै देखिने।
यो अब हेलमेट लगायो कसरी खाने? ल बस्नु, फेरि भेट्दै गरौँ ल। ल बाराही माता, नागी बाराही मातालाई धेरै धेरै धन्यवाद, तपाईँले मेरो आँटेको चाहेको सबैजनाको पुरा गरिदिनुहोस्। आइयो फेरि फेरि आउने मौका मिलोस्, बाटो अलि सजिलो बनोस्, त्यही हो। ए कहाँ आइस भाइ त?
हो दाइ कडा कडा। बाटोको हरिकति राम्रो छ है। ल तपाईँले मेरो गोप्रो समाइदिनु है।
हुन्छ।
बस न यार।
फ्याँकिदियो क्या यार।
बिगार्दिस् केटा यार। अन्धा अन्धै लर्केर त्यही भएर उही। अर्को आयो अर्को।
एकचोटि आउनु, एकचोटि आउनु, आउनु सबैजनाको एउटा एउटा दामी हुन्छ कि। ल ल ल, छप्पै छप्पै छप्पै
छप्पै छप्पै छप्पै छप्पै। म तिमीलाई उचालेर नजान्छु कि यहाँ।
दामी दामी नाइस। बाइकको कराउन बाँकी पार्ट पूर्जा कुनै छैन होला यार। वाउ, त्यो ढुङ्गा त आमा कस्तो दामी है। Bye bye guys, thank you for watching till now. Hope you enjoy this show. ठाउँ रमाइलो लाग्यो होला, तपाईँहरू पनि मनलाई भिजिट गर्नुहोस्। अलिकति बाटो त्यस्तै च्यालेन्जिङै छ। होप साथीसँग आउनुहोस्, रमाइलो हुन्छ। And thank you for watching till now. See you in the another vlog and another episode. Bye bye guys, peace.